प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली रमाइला उखान टुक्का र रोचक घोचपेचका उस्ताद नै मानिन्छन्। उनका हरेक भाषण, प्रवचन कुनै न कुनै त्यस्तै कथा, कुथुङ्ग्री, उखान टुक्का र घोचपेचका कारण चर्चित र रोचक बन्ने गरेका छन्। त्यसो त उनी विरोधीहरूमाथि जसरी घोचपेचमा उत्रन्छन्, उसै गरी उनीमाथिको प्रहार समेत हुने गरेको छ। विभिन्न प्रकरणसँग जोडेर तथा उनको बोलीको विपक्षीहरूले आलोचना गर्ने गरेका छन्। अहिले सत्ताको बागडोर सम्हालेपछि पनि उनको आलोचना, उनीमाथिको प्रहार रोकिएको छैन, थप बढेको छ। उनको चौतर्फी आलोचना तथा उनीमाथिको प्रहार नरोकिएको भन्दै उनी सम्बद्ध दल नेकपा एमाले त सडक प्रदर्शन नै गर्यो। उनीमाथि आरोपहरू लाग्न थालेपछि तथा विभिन्न विषयलाई जोडेर प्रहार हुन थालेपछि एमाले आयोजना गरेकै सभाबाट उनले त्यसको प्रतिक्रिया समेत दिएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीको निशाना मुख्यतः चार ठाउँमा केन्द्रित थियो। भर्खरै सत्ता बाहिर पुगेर ओली सरकारको चर्को विरोधमा उत्रिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध उनी कडा रूपमा प्रस्तुत भएका थिए। ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओलीले चाइना कार्ड खेलेको आरोपको खण्डन गर्दै काउन्टर जवाफ दिए। कता जानुपर्ने कता जानु नपर्ने भनेर कता लेखेको छ संविधानमा, धर्मग्रन्थमा वा बडापत्रमा भन्दै उनले काउन्टर प्रश्न तेर्स्याएका थिए। आफ्नो चीन भ्रमण सफल हुने दावी गर्दै ओलीले घुमेर आउँछु भनेर जान नलागेको प्रष्टीकरण दिए। ओलीले कम्बोडियामा आफ्नो लगानी रहेको हल्ला फैलाएको तर्फ इङ्गित गर्दै हल्लाको भरमा चरित्र हत्या गर्न खोजिएको बताए। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि नाम नलिएरै उनले उद्योगीहरूका उद्योग खोल्नु हुँदैन भनेर अभियान चलाइएको आरोप लगाए। सरकार कानूनमा बस्ने र अरूलाई पनि कानूनको पालना गराउने उल्लेख गर्दै ओलीले कानून सबैका लागि बराबर भएकाले निर्दोषलाई फस्न नदिने तर दोषीलाई नछोड्ने प्रतिबद्धता जनाए। उनको संकेत रासोपा र सभापति रवि लामिछानेप्रति थियो। उनले गल्ती गर्नेले नै ठूलो स्वर गर्दै हिँडेको भन्दै रासोपाप्रति टिप्पणी गरे। ओली विवादमा मुछिएको यो पहिलो पटक भने होइन। यसअघि पनि ओली यति, ओम्नी, गिरिबन्धु टी स्टेटको जग्गा लगायतका विभिन्न प्रकरणमा जोडिँदै आएका थिए। ओली पटक पटक विवादमा मुछिएका छन्। उनीमाथि विभिन्न आरोप लाग्दै आए पनि अहिलेसम्म प्रमाणित भने हुन सकेको छैन। उनको स्वभावले पनि उनीमाथि बढी आरोप लाग्ने गरेको राजनीतिका जानकारहरूको तर्क छ। ओलीमाथि पटक पटक भ्रष्टाचार र आर्थिक अनियमितताका आरोप लाग्नुमा उनको बोलीले काम गरेको हुन सक्ने जानकारहरूको तर्क छ। यस्ता आरोप शासकहरूमाथि पोखिएको रिस मात्र भएको कतिपयको तर्क छ। कतिपयले यस्ता आरोपहरू लाग्नुका पछाडि उनले राष्ट्रियताका सवालमा उठाएका मुद्दाहरू कारक हुन सक्ने ठान्छन्। अझ रमाइलो त अध्यक्ष ओली तथा सरकारमाथि भ्रम फैलाएको भन्दै जागरण सभाको नाम दिएर एमाले प्रदर्शन नै गरेको भए पनि प्रदर्शनपछि समेत उनीमाथिको प्रहार रोकिएन। काठमाडौँ महानगरले एमालेलाई फोहोर गरेको भन्दै जरिवाना नै तोक्यो। त्यसको पक्ष विपक्षको बहस अझै जारी छ। ओलीमाथि भइरहेको प्रहार, उनीमाथिको आलोचनालाई लिएर विभिन्न तर्क वितर्कहरू हुने गरेका छन्। पक्ष र विपक्षमा जस्ता तर्क हुने गरेको भए पनि विरोधीप्रति उनको कटाक्षको प्रतिक्रिया स्वरूप उनीमाथि प्रहार हुने गरेको राजनीतिका जानकारहरूको तर्क छ।